स्वागत छ तपाईहरुलाई आयोगको तयारी कक्षामा र आज म तपाईहरुको माझ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सँग सम्बन्धित अति महत्त्वपूर्ण 40 वटा प्रश्नोत्तर लिएर आएको छु। आजको चाहिँ पहिलो प्रश्न छ, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 5 महिना 20 गते प्रकाशन र प्रमाणीकरण भएको हो। पहिलो प्रश्न छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई कस्तो दस्तावेजको रूपमा तयार पारिएको छ? हो, यसको आन्सर हो गतिशील दस्तावेज, लिभिङ डकुमेन्ट भन्छ। गतिशील दस्तावेजको रूपमा जसले समय सापेक्ष शैक्षणिक मुद्दाहरूलाई सम्बोधन गर्न सक्छ। प्रश्न 2 मा छ, नेपालले सन् 2030 सम्ममा कुन आय वर्गका मुलुकहरूको स्तरमा पुग्ने लक्ष्य लिएको छ? नेपाल मध्यम आयु आम्दानी मध्यम आय वर्गको मुलुकको स्तरमा पुग्ने लक्ष्य राखेको छ। प्रश्न 3 मा छ, पाठ्यक्रम विकासको एक प्रमुख सैद्धान्तिक आधार के हो जसले व्यवहारमुखी ज्ञान तथा सिप विकासमा जोड दिन्छ? यो चाहिँ हो सक्षमतामा आधारित पाठ्यक्रम विकास चाहिँ यो कम्पिटेन्सी बेस्ड करिकुलम जसले व्यवहारमुखी ज्ञान तथा सिप विकासमा जोड दिन्छ। प्रश्न 4 मा छ, सर्वाङ्गीण बाल विकासको अवधारणा अनुसार सिकेका 4 स्तम्भ के के हुन्? तपाईँलाई थाहा छ नै पक्कै, learning to know, learning to do, learning to be र लर्निङ टु लिभ टुगेदर हुन्। अथवा प्रश्न 5 मा पाठ्यक्रम विकास गर्दा समावेशी सिद्धान्त अनुसार कस कसका चाहनालाई समावेश गरिन्छ भनेको छ। यो पाठ्यक्रम विकास गर्दा समावेशी सिद्धान्तका विभिन्न सिद्धान्तहरू छन् पाठ्यक्रम विकास गर्ने, त्यसमध्ये समावेशी सिद्धान्त अनुसार अपाङ्गता भएका, दलित तथा विपन्न, आर्थिक रूपमा कमजोर, महिला, आदिवासी लगायत सबै बालबालिकाहरूको विविध सिकाइ चाहनालाई यसमा समावेश गरिन्छ भनेको छ। भने अर्को चाहिँ प्रश्न छ, सूचना तथा सञ्चार प्रविधि आइसिटीलाई विद्यालय शिक्षाको पाठ्यक्रममा कस्तो रूपमा प्रयोग गर्ने नीति हुनेछ भनेको छ। आइसिटीलाई कस्तो पाठ्यक्रममा कस्तो रूपमा प्रयोग गरिनेछ भन्ने छ नीति, विषयको रूपमा, विषयवस्तुको रूपमा र माध्यमको रूपमा भनेको छ। आइसिटीलाई सब्जेक्टको रूपमा, कन्टेन्टको रूपमा र मिडियमको रूपमा। श्रमप्रति सम्मान जगाउन कस्ता क्रियाकलापमा जोड दिइनेछ भनेको छ। श्रमप्रति सम्मान जनाउन परियोजना कार्य, कार्यक्षेत्रमा अवलोकन र काम गरेर सिक्ने जस्ता गतिविधि भनिएको छ। पाठ्यक्रम विकास तथा परिमार्जन प्रक्रियामा समावेशिता सुनिश्चित गर्न कस कसको व्यापक प्रतिनिधित्व गराइनेछ भनेको छ। अघि पनि यो आइसकेको छ। महिला, आदिवासी, जनजाति समूह, दलित, अपाङ्गता भएका व्यक्तिहरू, अभिभावक, शिक्षक, नागरिक समाज, मानव अधिकार तथा बाल अधिकार विशेषज्ञहरूलाई भनेर यसरी गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 9 मा छ, पाठ्यक्रम तथा पाठ्यपुस्तकमा प्रत्येक वर्ष कस्तो परिमार्जन गरिनेछ? यो नि महत्त्वपूर्ण प्रश्न छ है त। यो आवश्यकता अनुसार अद्यावधिक, हरेक वर्ष प्रत्येक वर्ष अपडेटिङ गरिनेछ, अद्यावधिक गरिनेछ आवश्यकता अनुसार भने। पाठ्यक्रम विकास तथा परिमार्जन कार्यमा प्राय कति वर्षमा सामान्य परिमार्जन हुने अभ्यास छ? सामान्य परिमार्जन हुने चाहिँ भनेको प्रत्येक 5 वर्षमा सामान्य परिमार्जन चाहिँ गरिनेछ है, रिभिजन चाहिँ गरिन्छ हरेक वर्ष अद्यावधि भइ नै हाल्यो। र शैक्षिक सान्दर्भिकता तथा समसामयिक पक्षहरू। त्यसै गरी प्रश्न चाहिँ 11 मा छ, शैक्षिक गुणस्तरको आन्तरिक दक्षता प्रयोग हुने सूचकहरू के के हुन सक्छन्? शैक्षिक गुणस्तर यो 10 वर्षमा कम्प्लिट चेन्ज हुन्छ पाठ्यक्रम, नयाँ पाठ्यक्रम बन्छ। 5 वर्षमा यो सामान्य परिमार्जन गरिन्छ। खास गरी यसमा प्रश्न नम्बर 11 मा शैक्षिक गुणस्तरको आन्तरिक दक्षतामा प्रयोग हुने सूचकहरू के के हुन् त भन्दाखेरि विद्यार्थी भर्ना, आन्तरिक दक्षता है, गुणस्तरको आन्तरिक दक्षतामा प्रयोग हुने सूचकहरू गुणस्तर, विद्यार्थी भर्ना, निरन्तरता जस्ता सूचकहरू प्रयोग हुन्छन्। प्रश्न नम्बर 12 मा शैक्षिक गुणस्तरको बाह्य दक्षतामा के के कुराहरू हेरिन्छ? बाह्य दक्षतामा आन्तरिकमा कुरा आइसक्यो, बाह्यमा उच्चतम अध्ययनको क्षमता विकास, रोजगार बजारको स्वीकृति जस्ता पक्षहरू हेरिन्छ है। प्रश्न 13 मा छ, गुरुकुल, मदरसा, गुम्बा जस्ता संस्थाहरूबाट सञ्चालित परम्परागत शिक्षालाई व्यवस्थापन गर्ने मुख्य चुनौती के हो? यी शिक्षा प्रणालीलाई शिक्षाको मूल प्रभावीकरण गर्ने हो, मेन स्ट्रिमिङ गर्ने चाहिँ मुख्य चुनौती रहेको छ। गुरुकुल शिक्षा चाहिँ कुन दर्शनमा आधारित छ? यो पूर्वीय दर्शन, इस्टर्न फिलोसफी भइ नै हाल्यो। स्थानीय आवश्यकतामा आधारित शिक्षा अन्तर्गत के कस्ता पक्षहरू समावेश गरिन्छ? मातृभाषा, स्थानीय ज्ञान, सिप, प्राकृतिक स्रोत साधन तथा ऐतिहासिक र सांस्कृतिक पक्षहरू पर्छ है त। स्थानीय आवश्यकतामा आधारित शिक्षा अन्तर्गत मातृभाषा, स्थानीय ज्ञान, सिप, प्राकृतिक स्रोत साधन तथा ऐतिहासिक र सांस्कृतिक पक्षहरू यस अन्तर्गत पर्छन्। प्रश्न नम्बर 16 मा हेरौँ।
विगतमा कक्षा 1-5 को पाठ्यक्रममा स्थानीय विषयवस्तुमा आधारित कति प्रतिशत पाठ्यभारको प्रावधान राखिएको थियो? विगतको कुरा है। यति बेला विगतमा चाहिँ स्थानीय विषयवस्तुमा चाहिँ 20% पाठ्यभारको प्रावधान राखेको थियो मातृभाषा भनेर। यसमा चाहिँ स्थानीय विषय वस्तु भनेर 20% राखेको थियो विगतमा। अनि कक्षा प्रश्न 17 मा छ, विद्यालय तहको शैक्षणिक पद्धति कस्तो शिक्षणमा आधारित रहेको छ भन्ने पाइएको छ। अहिले पनि यो परम्परागत कक्षा कोठामा शिक्षण ट्रेडिसनल क्लासरुम टिचिङमा आधारित छ भन्ने एउटा गुनासो छ। अनि प्रश्न नम्बर त्यसको भनेपछि यो प्रश्न नम्बर हेरौँ त 18 मा, विगतमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली क्यास कुन कक्षासम्म लागू गरिएको थियो तर प्रभावकारी कार्यान्वयन हुन सकेन? विगतमा चाहिँ यो कक्षा 1 देखि 7 सम्म लागू भएको थियो यो चाहिँ क्यास चाहिँ। प्रश्न नम्बर 19 मा, श्रमप्रति सम्मान र सकारात्मक सोच भएका नागरिक तयार गर्नु विद्यालय शिक्षाको कतिौँ राष्ट्रिय उद्देश्य हो? तेस्रो राष्ट्रिय उद्देश्यको रूपमा यो लेखिएको छ। अनि प्रश्न नम्बर 20 मा, रचनात्मक र समालोचनात्मक चिन्तनमा निपुण नागरिक तयार गर्नु विद्यालय शिक्षाको कतिौँ राष्ट्रिय उद्देश्य हो? यो नवौँ राष्ट्रिय उद्देश्य हो यो है। पाठ्यक्रम संरचना अन्तर्गत केही प्रश्नहरू छन्। विद्यालय शिक्षाको दूरदृष्टि के हो भन्दाखेरि समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु, यो चाहिँ अति महत्त्वपूर्ण छ है। समाजवाद उन्मुख, यो चाहिँ विद्यालय चाहिँ शिक्षकको दृष्टिकोणमा समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु भन्ने छ। विद्यालय शिक्षाको संरचना अनुसार माध्यमिक शिक्षा कक्षा 9-12 कति वर्ष अवधिको कायम गरिएको छ? 9-12 चाहिँ भन्दाखेरि चाहिँ यो 4 वर्ष अवधिको भयो। प्रश्न नम्बर 23 मा, एक पाठ्य घन्टा बराबर कति कार्यघण्टा हुन्छ? सहिलो छ, 32 कार्यघण्टा भइने हो। प्रश्न 24 मा, कक्षा 1 देखि 3 सम्मको शैक्षिक सत्रमा वार्षिक जम्मा कति कार्यघण्टा पठन पाठन गर्नुहुन्छ? कार्य चाहिँ कक्षा 1 देखि 3 सम्म 832 कार्यघण्टा हो, यो सजिलो छ। प्रश्न नम्बर 25 मा, कक्षा 4 देखि 10 सम्मको वार्षिक पठन पाठन कार्यघण्टा कति तोकिएको छ? 1024 हो। 32 पाठ्यघण्टा बराबर 1024 कार्यघण्टा हुन्छ, किनकि यो कार्यघण्टा बराबर 32 कार्यघण्टा हुन्छ। कक्षा 11-12 मा अनिवार्य विषयको रूपमा कुन विषय समावेश गरिएको छ? गणित बाहेकमा यो सामाजिक अध्ययन जीवनको शिक्षा भन्ने छ। 26 मा प्राविधिक तथा व्यावसायिक शिक्षाको माध्यमिक तह 9-10 मा कति पाठ्यघण्टा छ? यो प्राविधिक तथा व्यावसायिक शिक्षाको 9-10 मा 40 पाठ्यघण्टा छ, जसमा 1280 चाहिँ कार्यघण्टा रहेको छ। प्रश्न नम्बर 27 मा प्राविधिक तथा व्यावसायिक शिक्षाको विधागत विषयहरूमा प्रयोगात्मक कार्यघण्टाको भार कति हुनेछ? प्रयोगात्मक 50% सैद्धान्तिक र 50% प्रयोगात्मक हुन्छ, व्यावहारिक र कार्यस्थल अभ्यासमा आधारित हुनुपर्नेछ भनिएको छ। प्रश्न 28 मा हेरौँ, प्रारम्भिक बाल विकास तथा शिक्षा इसिडीको मुख्य उद्देश्य के हो? यो इसिडीको मुख्य उद्देश्य भनेको बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउनु र कक्षा 1 मा प्रवेशको लागि तयार पार्नु हो। सर्वाङ्गीण विकास सहयोग गर्नु र कक्षा 1 मा प्रवेशको लागि तयार पार्नु हो। अनि आधारभूत तह कक्षा 4-5 मा नेपाली विषयको पाठ्यघण्टा कति निर्धारण गरिएको छ? यो 5 पाठ्यघण्टा छ। आधारभूत तह कक्षा 6-8 मा ऐच्छिक विषय, यो चाहिँ ऐच्छिक विषय मातृभाषा, ऐच्छिक मातृभाषा, स्थानीय विषय, संस्कृत भाषाको लागि कति पाठ्यघण्टा छ भन्दाखेरि 6-8 मा ऐच्छिक मातृभाषा, स्थानीय विषय अथवा संस्कृत भाषाको लागि भनेर 4 पाठ्यघण्टा छ। प्रश्न हेरौँ, मूल्याङ्कन तथा कार्यान्वयनमा आधारभूत तहमा मूल्याङ्कनको मुख्य उद्देश्य के हुनुपर्छ भनिएको छ? विद्यार्थीहरूको लागि मूल्याङ्कन तथा कार्यान्वयनमा आधारभूत तहमा मूल्याङ्कनको मुख्य उद्देश्य के हुनुपर्छ? विद्यार्थीहरूको सिकाइ स्तरमा सुधार गर्नु भन्ने हो। भने त्यसै गरी प्रश्न 32 मा कक्षा 1 देखि 3 सम्म पूर्ण रूपमा कुन मूल्याङ्कन पद्धति लागू गरिनेछ, गरिएको छ अथवा गरिनेछ? सिकाइका लागि मूल्याङ्कन पद्धति, असेसमेन्ट फर लर्निङ है। यो असेसमेन्ट अफ लर्निङ र असेसमेन्ट फर लर्निङ फरक छ। सिकाइको मूल्याङ्कन र सिकाइका लागि मूल्याङ्कन भन्ने चाहिँ फरक छ। मैले अघिल्लो भिडियोमा पनि यो बनाएको छु। प्रश्न 33 मा कक्षा 8 को सार्वजनिक परीक्षा कसले सञ्चालन तथा प्रमाणीकरण गर्ने व्यवस्था यसले उल्लेख गरेको छ। कक्षा 8 को परीक्षा चाहिँ आधारभूत तहको परीक्षा चाहिँ अन्तिमको परीक्षा चाहिँ यो चाहिँ स्थानीय तहले गर्नुपर्छ भनेर उल्लेख पनि छ यसमा। प्रश्न नम्बर 34 मा कक्षा 11 र 12 को सार्वजनिक परीक्षा कसले सञ्चालन तथा प्रमाणीकरण गर्नेछ? राष्ट्रिय परीक्षा बोर्डले भनेको छ। हुन त हाम्रो अभ्यासमा 11 को स्कुलले गर्छ, तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ 11-12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्ड भनेको छ। 35 मा छ। कक्षा 4 देखि 8 सम्म आन्तरिक र बाह्य मूल्याङ्कनको भार कति तोकिएको छ? यो चाहिँ 50% आन्तरिक र 50% बाह्य मूल्याङ्कन छ।
माध्यमिक तहको सार्वजनिक परीक्षामा आन्तरिक मूल्याङ्कनको न्यूनतम भार कति प्रतिशत हुनेछ? यो आन्तरिक चाहिँ कम्तीमा 20-25% हुनेछ भनिएको छ। 25% प्र्याक्टिसमा पनि यही नै छ। प्रश्न नम्बर 37 मा छ, सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्दा कुन विधिमा जोड दिइनेछ? सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्दाखेरि विद्यार्थी केन्द्रित र बालमैत्री शिक्षण विधिमा जोड दिनुपर्नेछ भनेर यसमा उल्लेख गरिएको छ, व्यवस्था गरिएको छ। प्रश्न नम्बर 38 मा वैकल्पिक शिक्षाको माध्यमबाट अध्ययन गर्ने विद्यार्थीलाई कसरी मूल्याङ्कन सहभागी गरिनु हुनुपर्नेछ? अनौपचारिक तथा वैकल्पिक भनेको यो खुला तथा वैकल्पिक शिक्षाका माध्यमबाट अध्ययन गर्ने विद्यार्थीले कसरी मूल्याङ्कनमा सहभागी हुनुपर्छ? साधारण शिक्षाका औपचारिक परीक्षामा सहभागी हुनुपर्नेछ भनेको छ। पाठ्यपुस्तक विकास, उत्पादन र वितरणको कार्यलाई व्यवस्थित गर्न कुन संस्थाको कार्यप्रणालीलाई सुदृढीकरण गरिनेछ भनेको छ। जनशिक्षा सामान्य केन्द्र लिमिटेड को यसको कार्यक्षमतालाई सुदृढीकरण गरिनेछ भनेको छ। शिक्षकको क्षमता विकासमा कुन कुन ज्ञानमा दक्षता सुनिश्चित गरिनेछ? शिक्षकको क्षमता विकासमा कुन कुन ज्ञानमा दक्षता सुनिश्चित गरिनेछ? विषयवस्तुको ज्ञान, शैक्षणिक ज्ञान, बालबालिका सिकाइ सम्बन्धी ज्ञान आदि गरेर 8वटा ज्ञानहरू छन्। प्रारम्भिक बाल विकास र शिक्षाको कुल वार्षिक घण्टा कति, कार्यघण्टा चाहिँ कति तोकिएको छ भन्दाखेरि 576 घण्टा छ। यसमा सिप सिकाइका क्षेत्रको लागि 384 र मनोरञ्जन बापत 192 गरेर यसरी तोकिएको छ।